टेक्छौँ घुँडा आज।
पवित्र धर्मशास्त्र बाइबल हितोपदेश 28को 19देखि 28सम्म म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोस्। आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ, तर कल्पनाको पछि दौडनेहरू दरिद्रताले भरिन्छन्। विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ, तर धनी हुनलाई बेग्र बन्नेहरू दण्ड बिना रहने छैनन्। पक्षपात गर्नु राम्रो होइन, तापनि एक टुक्रा रोटीको खातिर मानिसले कुकर्म गर्छ। कन्जुस मानिस धनी हुने लालसा गर्छ र दरिद्रताले त्यसलाई प्रतीक्षा गरिराखेको छ भन्ने त्यसलाई नै थाहा हुँदैन। फुर्क्याउने जिब्रो भएकाले भन्दा हप्काउने मानिसले नै आखिर धेरै निगाह प्राप्त गर्नेछ। आफ्नो बुबा वा आमालाई लुटेर यो गल्ती होइन भन्ने छोरा बर्बाद पार्नेको साझेदारी हो। लोभी मानिसले कलह मचाउँछ, तर परमप्रभुमा भरोसा राख्ने मानिसको फलिफाप हुन्छ। आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो, तर बुद्धिमा हिँड्नेहरू सुरक्षित रहन्छन्। जसले गरिबलाई दिन्छ उसलाई कुनै अभाव हुने छैन, तर जसले तिनीहरूप्रति आँखा चिम्लन्छ त्यसले धेरै श्राप पाउनेछ। दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्, तर जब दुष्टको नाश हुन्छ धर्मी मौलाउँछन्।
प्रार्थनामा टेक्छौँ घुँडा।